नमस्ते। आजभोलि जता पनि एक किसिमको हतारो देखिन्छ। लाग्छ मान्छेलाई केही चिजको दौडले खिचिरहेको छ। सायद यसै कारणले होला जताततै असन्तुष्ट छ, तनाव छ, चिन्ता छ। म पनि हेर्छु अनि सबै देख्छु, साँच्चै नै मान्छेलाई एकदमै हतार छ। आज यसै बारेमा जीवनका केही प्रश्न इङ्गित गर्दै गजल ल्याएको छु। कृपया कमेन्टमा गई आफ्ना विचारहरू व्यक्त गरिदिनुहोला अनि कसैसँग गजल छ भने पनि पठाउन नबिर्सिनुहोला। जहाँ हेर्छु त्यतै देख्छु हतार भएको मान्छे। जहाँ हेर्छु त्यतै देख्छु हतार भएको मान्छे, भएर पनि दुखी नै छ दरबार भएको मान्छे। धेरै चिन्ता नगर्नु, धेरै चिन्ता नगर्नु, आफ्नो कोही छैन भन्नेहरू, खुसी कहाँ छ र आखिर घरबार भएको मान्छे, भएर पनि दुखी नै छ दरबार भएको मान्छे। इच्छाको कुनै किनारा छैन यो सागरभन्दा गहिरो। इच्छाको कुनै किनारा छैन सागरभन्दा गहिरो, जति पायो उति तिर्खायो अधिकार भएको मान्छे, भएर पनि दुखी नै छ दरबार भएको मान्छे। बिचरा माझी बेसहारा बाँचिरहेछ अचेल। बिचरा माझी बेसहारा बाँचिरहेछ अचेल, छन त थियो ऊ पनि किनार भएको मान्छे। जहाँ हेर्छु त्यतै देख्छु हतार भएको मान्छे, भएर पनि दुखी नै छ दरबार भएको मान्छे। समयले सिकायो, समयले सिकायो आखिर सबै यात्रा एक्लै हुन्छ। समयले सिकायो आखिर सबै यात्रा एक्लै हुन्छ, भिडको बीचमै हरायो परिवार भएको मान्छे। जहाँ हेर्छु त्यतै देख्छु हतार भएको मान्छे, भएर पनि दुखी नै छ दरबार भएको मान्छे। उमेरभरि कमाइरह्यो भोलिको नाममा मान्छे। उमेरभरि कमाइरह्यो भोलिको नाममा मान्छे, बाँच्नै बिर्सियो आखिर जिम्मेवार भएको मान्छे। जहाँ हेर्छु त्यतै देख्छु हतार भएको मान्छे, आखिर खाली हात आयो, आखिर खाली हात आयो, खाली हातै फर्किने हो। के नै काम छ र यहाँ अहंकार भएको मान्छे, भएर पनि दुखी नै छ दरबार भएको मान्छे। जहाँ हेर्छु त्यतै देख्छु हतार भएको मान्छे। सिमाना बचाउन जाने खाली हात नै गएछ। हेर्नुस् त, सिमाना बचाउन जाने खाली हात नै गएछ। सिमाना बचाउन जाने खाली हात नै गएछ। आदेश दिँदै थियो हातमा तरबार भएको मान्छे, भएर पनि दुखी नै छ दरबार भएको मान्छे। जहाँ हेर्छु त्यतै देख्छु हतार भएको मान्छे, खुसी कहाँ छ र आखिर घरबार भएको मान्छे। साँच्चै नै आजभोलिको समय पनि बदलिँदै गइरहेको छ। उमेरभरि कमाइरह्यो, भोलिको चिन्ता गर्यो अनि बाँच्नै बिर्सियो। साँच्चै नै इच्छाको कुनै किनारा नै छैन। सागर जस्तै त हो नि, जति पायो उति तिर्खायो अधिकार भएको मान्छे। हस्, आजलाई यति नै। धन्यवाद।